र सबैलाई नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। शुभ दिनको शुभकामना दिँदै एउटा सानो भिडियो बनाइरहेको छु, जो चाहिँ अहिले चाहिँ म मर्निङ वकमा छु। र जो मैले तपाईँहरूलाई यो भन्दा अगाडि जो दृश्य देखाएको थिएँ, त्यो तपाईँहरूले चिन्नुभयो होला। प्रायः अरूले त चिन्दैन, तर मेरो गाउँकै मान्छेहरूले त चिनिहाल्छ। र आज मर्निङ वक आउँदा आउँदै सानो भिडियो बनाइरहेको छु। के कसो हुन्छ, तपाईँहरूलाई मनपर्छ पर्दैन, कमेन्टमा चाहिँ लेखिदिनुहोस्। र तपाईँहरूलाई के कसो हुन्छ अगाडिको दृश्य म देखाउँदै जान्छु, बनिरहनुहोस् है त। र अहिले चाहिँ म हाम्रो पुरानो पोखरी भन्छ, अस्ति मैले तपाईँलाई ग्याप्सी पूजाको जो लुङदर गाड्नु आएको थियो, त्यसमा देखाएको थिएँ मैले यो जग्गा। त्यति बेला चाहिँ अलिक फगी लागेको थियो, त्योभन्दा अगाडि पनि मैले देखाइसकेको। र एकदमै राम्रो जग्गा छ यो, हाम्रो यो पुरानो पोखरी, जसलाई उहिले उहिले रोडा खाने पनि भन्थ्यो, पोखरी पनि भन्थ्यो, त्यो नामले चिनिजान्थ्यो। र अब फेरि यो रिबनिने कुरा छ। यसलाई हाम्रो गाउँको युथहरूले, केटाहरूले, मेरो साथीहरूले पुरा कोसिस गर्दैछ कि यसलाई फेरि रिबनाउने भनेर। सायद अब यो रिबनिन्छ होला र रिबनियो भने एकदमै राम्रो हुनेछ हाम्रो गाउँको लागि र आउनेवाला जो हाम्रो जेनेरेसन छ तिनीहरूको लागि पनि एकदमै राम्रो हुनेछ। एउटा राम्रो टुरिस्ट पोइन्ट बन्नेछ यहाँनिर। तपाईँहरू आफै सोच्नुहोस्, यस्तो मजाको जग्गामा, यस्तो सिरिरी हावा चल्ने जग्गामा चाहिँ एउटा पोखरी, जति पनि पुरानो मान्छेहरू हुनुहुन्छ उहाँलाई थाहा थियो यहाँनिर पहिला पोखरी थियो भनेर, नेचुरल पोखरी थियो त्यति बेला चाहिँ। तर अहिले चाहिँ नेचुरल हुन सक्दैन, किनभने यसको पानी सिपेज हुँदैछ कहाँनिरबाट। र फेरि यो पोखरी रिबनिन्छ होला, होला त के, अब हामी बनाउने कोसिस चाहिँ पुरै गर्दैछौँ। यसलाई बन्यो भने एकदमै राम्रो हो। र यसमा हामीलाई फरेस्टकोहरूले पनि साथ दिन्छ होला सायद। र यो माथि चाहिँ तपाईँको लप डाँडा भन्छ, यहाँदेखि माथि त्यहाँ पनि एउटा पोइन्ट हुन्छ, राम्रो टुरिस्ट पोइन्ट। प्लानिङ एकदमै राम्रो छ हाम्रो। हामी चाहिँ एउटा छ माइलको एफपिसी कमिटी पनि हौँ र हामीले फरेस्टलाई नोक्सान गर्ने चाहिँ केही काम पनि गर्दैनौँ। र त्यही नोक्सान नगरिकन कसरी के चिज हुन्छ, के चिज बनिनु सक्छ भन्ने चिज चाहिँ हामीले सोचेर गर्दैछौँ यो काम चाहिँ। यो हामीले बहुत पहिलादेखि नै, आजभन्दा 2-3 साल या त 4-5 साल अगाडिदेखि नै कोसिस गरेको, भएको छैन, तर योपालि चाहिँ हुने आशा छ। हेरौँ अब के कसो हुन्छ। र तपाईँहरूले पनि बाहिरबाट कमेन्ट चाहिँ पक्का गर्नुहोस् है यसको बारेमा, पोखरी बनिनु पर्ने हो या होइन भनेर चाहिँ। तपाईँहरूको सपोर्टले पनि हामीलाई निकै साथ दिनेछ र बनिरहनुहोस्। अहिले चाहिँ म यहाँ जति पनि हाम्रो पुरानोहरू हुनुहुन्छ उहाँलाई थाहा होला, यो बाटो चाहिँ यहाँबाट चाहिँ गढी डाँडा जान्थ्यो। यो उकालो चाहिँ यो बाटो भएर पहिला हामी घाँस दाउरा के के गर्नु चाहिँ गढी डाँडा जान्थ्यो यो बाटो भएर। अहिले चाहिँ यो तर पुरै जङ्गल पुरिसकेको छ। यो उकालो जान्थ्यो हामी। एकदमै राम्रो जग्गा गढी डाँडा। र यताको जग्गा पनि राम्रो छ। भोलि पर्सि त्यहाँनिर पोखरी भयो भने यहाँनिर हामीले या त पार्किङ या त केही एउटा मजाको अझै केही चिजलाई थप्न सक्छौँ। अब त्यो पहिला पोखरी बनिएपछि चाहिँ हामी त्यहाँबाट प्लानिङ गर्नेछौँ। टुरिस्टहरू आएर तिनीहरूलाई बोरिङ चाहिँ नहोस् न, कमसेकम यस्तो जग्गा आएछु, यस्तो जग्गामा पैसा इन्भेस्ट गर्दो रहेछु, खर्च गर्दो रहेछु भन्ने चाहिँ होस् न। र अहिले चाहिँ म यो 7 माइलको बाटो हो, 6 माइल टु 8 माइल 9 माइल जाने बाटो। आज म यो साइड आएको छु वकिङ। र मजा आउँछ, चराचुरुङ्गी कराइरहेको हुन्छ। एकदमै राम्रो जग्गा छ, हेर्नुहोस् न यो पट्टि।
जति पनि अब हाम्रो गाउँको जो पुरानो, जो बाहिर गएर बस्नुभएको दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो जग्गा देखेर त याद आउँछ होला, पहिला यहाँ कटुस टिपेको हामीले। यो चाहिँ कटुसै कटुस घारी हो, पुरा कटुस फल्छ यहाँनिर, मुसुरे कटुस, अर्को ठुलो खालको कटुस पुरै हुन्छ। र यो जो छ पत्ता, यो पत्ताको चाहिँ मल एकदमै राम्रो हुन्छ तपाईँको फुलहरूको लागि। अब पानी पर्छ, पानी परेपछि चाहिँ यहाँनिर यो पत्ता कुहुँदै जान्छ, कुहुँदै गएपछि चाहिँ एकदमै राम्रो मल हुन्छ यहाँनिर। तर यो पत्ता सोहोर्दा चाहिँ एकदमै याद गर्नुपर्छ, किनभने यो जग्गामा सबभन्दा ज्यादा चाहिँ गुर्बे साँप हुन्छ, तातोले गर्दा भित्र बसेको हुन्छ, ठुङ्ने डर हुन्छ। र अहिले चाहिँ म चुच्चे ढुङ्गा आइपुगेँ। यो त सबैलाई थाहै छ चुच्चे ढुङ्गा। र यहाँको नजर हेर्नुहोस् न, यहाँबाट यसरी हेर्नुहोस् न, क्या दामी देख्छ यो बाटो मजाको देख्छ। त्यसै पनि जङ्गलमा सुनसान चराचुरुङ्गीको आवाज सुन्दाखेरि बिहानै मजा आउँछ, माइन्ड फ्रेस हुन्छ। र यो चाहिँ चुच्चे ढुङ्गा भन्थ्यो हामीले सानोमा, चुच्चे ढुङ्गाको नामले चिनिजान्छ। र यहाँ चाहिँ अझै एउटा सरप्राइज छ तपाईँहरूको लागि, त्यो चाहिँ म देखाउने छु, बनिरहनुहोस्। सरप्राइज चाहिँ के हो भने यहाँनिर हेर्नुहोस् त, यहाँ चाहिँ एउटा शङ्खको उयो छ, यहाँनिर शङ्ख देख्नुभयो होला तपाईँहरूले, ढुङ्गामै शङ्ख बनिएको छ। म तपाईँहरूलाई अझै नजिक गरेर देखाउने छु। यो शङ्ख चाहिँ उहिले हाम्रै बाजे पुर्खाको टाइममा चाहिँ उयो भन्थ्यो, उडेर गएको भन्थ्यो। अब यो शङ्ख चाहिँ त्यति बेलाको टाइममा चाहिँ। यो पत्तामा चाहिँ साह्रो डर लाग्छ, साँप हुने डर हुन्छ कि गुर्बे। ल, अहिले चाहिँ आइपुगेँ। यो ढुङ्गा हेर्नुहोस् न, यहाँ शङ्खै छ, पुरै शङ्खकै छाप छ। यसो गऱ्यो भने सेम देख्छ। ल हेर्नुहोस्, यहाँ चाहिँ उहिले शङ्ख थियो भन्छ, उडेर गएको भन्छ। अब त्यो चाहिँ उहिलेको बाजे पुर्खाले जान्दछ। र यो जग्गामा पनि आजकल पूजापाठहरू गर्ने गर्दो रहेछ। के कस्तो लाग्यो तपाईँहरूलाई यो ढुङ्गा चाहिँ? एकदमै मजाको छ। अझ यो खदाले छेलिएछ। शङ्खे ढुङ्गा भन्छ यसलाई चाहिँ। र अब चाहिँ झर्छु यहाँबाट। र म चाहिँ झरेँ, अब यहाँबाट अगाडि बढ्छु। अगाडि चाहिँ मन्दिर छ, सातपेल सातकन्या देवी माको मन्दिर, तर त्यहाँसम्म पुग्दिनँ होला, किनभने म अलिक हतार छ आज। मेरो एउटा ड्युटी छ बिहानको, त्यो ड्युटी पुरा गर्नु छ। यो सबै गढी जङ्गल, माथि गढी डाँडा जङ्गल भन्छ, एकदम पुरै जङ्गलै छ तल। र म चाहिँ एकछिन एक्सर्साइज गर्छु, अहिले यहीँ राख्दछु। र अब सायद अलिक दिनमा आएर हामी यहाँ पनि साफसफाइ गरेर यहाँनिर राम्रो बाटो, उकालो चढ्ने बाटो चाहिँ अलिक राम्रो बनाउनु पऱ्यो। भोलि पर्सि यो पनि एउटा टुरिस्टहरूको लागि त राम्रो उयो हुन्छ केन्द्र। यो ढुङ्गाहरूमा यसो साफसफाइ गरेर एउटा मान्छेलाई आकर्षण त हो केही चिज।
र म चाहिँ फर्किँदैछु यहाँबाट अब। र अस्ति तपाईँहरूलाई सायद थाहा भयो कि भएन, हलालेमा एउटा घर आगो लागेछ। म चाहिँ जानु पाइनँ किनभने मेरो पुरा ढाड दुखिरहेको थियो, त्यति बेला ब्याक पेन भइरहेको थियो। र हाम्रो छमेलको एनजिओ दिदीहरू, एनजिओको केटीहरू र हाम्रो समाजको मान्छेहरू, साथै पञ्चायतको उपप्रधान हाम्रो सुनिता भुटियाहरू पनि जानुभएछ। र बोजू, सुनार्नी बोजू भन्थ्यो, उहाँको घरमा आगो लागेको। र सबैले सपोर्ट गर्ने भएको छ, एनजिओहरूले पनि सपोर्ट गर्यो, अब पञ्चायतबाट पनि सपोर्ट हुन्छ होला उहाँलाई। र दुःख लाग्यो, त्यो चिज तपाईँहरूलाई देखाउनु चाहिँ पाइनँ मैले, तर देख्नुभयो होला फेसबुकमा। र तपाईँहरूले पनि हुनसक्छ भने सपोर्ट गरिदिनुहोस् उहाँलाई। अलिकति यस्तो क्षणमा एक दुसराले सपोर्ट गरेकै राम्रो हो। र अरू त के भन्नु, अब जाउँला हिँड्दै हिँड्दै यहाँबाट। र म चाहिँ फर्किँदैछु यहाँबाट अब। मजा आउँछ बिहान एकपल्ट मर्निङ वक आउँदाखेरि। र अहिले चाहिँ तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ, धेरै कोसिस गरेँ बनाउनु, सुधार्नु, एडिटिङ गर्नु। अहिले बल्ल बल्ल अलिअलि अलिकति अब 100मा कति भनौँ, 10% जति चाहिँ आयो होला मलाई अब बनाउनु। तपाईँहरूले हेर्नुहुँदै होला मेरो जो पहिलाको भिडियो थियो र अहिलेको भिडियोमा कतिको अन्तर हुँदै जाँदैछ। र पनि म तपाईँहरूलाई यही भन्न चाहन्छु, अझै मलाई सजेसन चाहिँ दिनुहोस्, तपाईँको भिडियो यस्तो हुँदैछ, उस्तो हुँदैछ, त्यसलाई यसरी सुधार्नु भनेर, ताकि मलाई मद्दत होस् तपाईँहरूको कमेन्टले। र अरू त यो भित्ता हाम्रो केटाहरूले बिचरा अस्तिदेखि रङ गरेर यहाँले बिस्तारै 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 ड्रइङहरू गर्दैछ। मेरो पनि थियो, अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ, महात्मा गान्धी अधुरो भइरहेको छ, किनभने मेरो यो ढाड दुख्नु अलिक जाति भएको छैन, किन घोप्टेर काम गर्नुपर्छ। धेरै चिजहरू बनिँदैछ। मैले त यहाँ महात्मा गान्धी बनाएको थिएँ, महात्मा गान्धी पनि अधुरो भइरहेको छ यहाँनिर। अझै छ यहाँ काम पुरै छ, कलरहरू गर्नु छ र गर्दैछ साथीहरूले, बिचराहरूले भ्याइ नभ्याइ पनि गाउँको लागि। यो पनि दामी दिएछ, सेफ ड्राइभ सेभ लाइफ, त्यो चाहिँ जरुरी छ। अरू त तपाईँहरूलाई के देखाउनु र मेरो गाउँ। यो बाटो चाहिँ अब तकदाह कमान जाने बाटो पहिल्यै तपाईँहरूलाई थाहै छ, अहिले त यस्तो भइसक्यो बाटो। र म चाहिँ अब गाउँ आइपुगेँ। यो हाम्रो गाउँको थाना, तकदाह पुलिस पोस्ट। र हाम्रो गाउँको तल्लो लाइन। यहाँ हाम्रो दाइ भर्खर मुख धुँदैछ, शिवदा। बिहान उठेर मर्निङ वाक गरेर आएर मुख धोएको होला। हाम्रो नरेन दाको ग्यारेज पनि फेरि बनाउँदै रहेछ बिगारेर, ढल्किसकेको थियो यहाँनिर। ऐ, आइज। ल, अर्को पालि चाहिँ एकदम ग्रान्ड विश्वकर्मा पूजा हुने रहेछ नरेन दाको ग्यारेजमा। हाम्रो नरेन दा पनि आउँदैछ।
हाई गाइस भन्नु न।
Hi guys.
Hello. कस्तो छ सुदन?
एकदम।
अन्त?
अन्त आजदेखि सुरु?
आजदेखि सुरु गर्ने।
ल, हाम्रो नरेन दाको ग्यारेज चाहिँ कमार भाँचेको उयो जस्तो भएको थियो, आजदेखि सुरु हुने रहेछ।
हिजोदेखि सुरु भयो।
हिजोदेखि सुरु भएछ। अब यहाँ योपालि विश्वकर्मा पूजा चाहिँ ग्रान्ड हुने रहेछ। अन्त?
कोही गएन भने?
जाँदैन होला हौ। ल, काइला मामा पनि निकै बिमार हुनुहुन्छ।
र चाहिँ गाउँ आइपुग्यो। यो पर्ने नम्बर हाम्रोमा त हुँदैन त है। अहिले त हाम्रो यो लाइन पनि भिडभाड भइसक्यो सबै। लगाउनु नि हौ केटाहरू, क्या आफै खटेको। ए। यसको छ हौ राज, तिमीले के त हेर्दैन नि त। यहाँ हाम्रो ह्यान्डसम ड्राइभर। बेलुका गएर पनि आइसक्यो, अब एक फेरि अर्को होला, अर्को ट्रिप। र यो चाहिँ हाम्रो कम्युनिटी हल बनिनु चाहिँ पुरै टाइम लागिसक्यो। कहाँ के अड्केको छ कुनि। र म चाहिँ गाउँमा आइपुगेँ अब। अहिले चाहिँ हाम्रो गाउँमा केही कमी छैन, एटिएमदेखि लिएर आँखाको डक्टर, हड्डीको डक्टर, दाँतको डक्टर, तपाईँको मेडिकल सपहरू सबै पाउनुहुन्छ यहाँ चाहिँ अहिले चाहिँ। र एकछिन अब बहिनीको घरमा गएर चिया पिउँछु। गुड मर्निङ जिया। मलाई पनि दिनु अलिकति चिया, दया गरेर। अब जियाको हातको चिया खानुपर्छ यहाँ। हो। एकदमै दामी चिया बनाउँछ नि जियाले फेरि। स्कुल छ कि छैन तेरो? मजा आउँछ बिहान बिहान चिया पिउनु, वाकमा गएर आएर चाहिँ। यो चाहिँ बहिनीको घरमा। र आज पनि दिन चाहिँ त्यति राम्रो छैन, बिग्रो भनौँ न अब। यहाँबाट कञ्चनजङ्घा मजाको देख्थ्यो, देखेको छैन। र म चाहिँ यहाँबाट निक्लेँ अब। हाम्रो गाउँको दोकानहरू पनि खुल्नु थाल्यो बिस्तारै बिस्तारै। स्कुलेहरू जानु थाल्यो स्कुल। मन्दिरमा पूजा पनि धमालको हुँदो रहेछ। कोही उकालोबाट मर्निङ वाक आउँदैछ। छिरो, छिरो, छिरो। आइज, आइज। आइज, आइज, आइज। आइज, आइज, आइज। तँ पनि वाकमा जाँदो रहेछ क्या हौ? नगरे? र यो चाहिँ मेरो गाउँको एकदम ताजा ताजा बिहानीको नजारा। नानीहरू स्कुल जाँदै गरेको, मन्दिरमा झ्याम्टा बजिरहेको। गुड मर्निङ प्राची। हाम्रो प्राची पनि जान आँटेछ अब स्कुल। माही पनि, माहीको आमा भर्खर उठेर आएको रहेछ।
कहाँबाट? र यो चाहिँ छ हाम्रो ठमेल गोलाइ। मर्निङ जोजो। मर्निङ जोजो। यहाँ चाहिँ महात्मा गान्धीको तीन बन्दर। गाडी पाएन? हाम्रो भाइ गयो? हुँ? र यस्तै छ हाम्रो गाउँ ठमेल बजार। यहाँ त गाडी। नानी लग्दैन नि? ल जा। ल, हाम्रो गाउँमा चाहिँ यसरी गाडी रोक्दै पठाइदिनुपर्छ नानीहरूलाई। तपाईँ त रिटायर पाउनु भएको रहेछ त है? ए, पकाएछ है?
पकाइ नि।
अब एक दुई दिन सानो बोरिङ हुँदैन फेरि।
त्यही त, त्यस्तो भइरहेको।
कहाँ जाउँ के गरौँ हुन्छ नि?
के गर्दा यता गर्दा उता गर्दा।
र नानीहरू पनि हिँड्यो।
ल, यस, यस।
म चाहिँ अब घर आइपुगेँ। मेरो मेपल क्या राम्रो भएको छ चाहिँ। मेरो बुली चाहिँ भित्र रहेछ। What are you doing? Hey, look here. उहाँ चाहिँ मेरो श्रीमती हुनुहुन्छ। ल साथी हो, म चाहिँ अब घर आइपुगेँ। आजको सानोतिनो भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई कमेन्टमा चाहिँ लेख्नुहोस् है त। ल, आजलाई यति नै। Thank you.